नमस्कार, स्वागत छ। हामी आज पितृदोष गर्ने कारणहरू, लक्षणहरू र उपायहरू भाग 6 लिएर उपस्थित भएका छौँ र त्यो भाग 6 मा चाहिँ हामी ऋणका बारेमा कुराकानीमा जोडिन्छौँ। लाल किताब भन्ने एउटा विशेष पुस्तक रहेको छ, त्यो पुस्तकका आधारमा हामी आजको कुराकानी जोड्दैछौँ। ऋणहरू देव ऋण, ऋषि ऋण अनि पितृ ऋण गरेर तीन किसिमका हुन्छन्। ती तीन किसिमका ऋणहरूलाई लाल किताबमा अझ बढी व्याख्या विश्लेषण गरिएको पाइन्छ। जस्तो सुरुमा पितृ ऋण भनेर बताइएको हुन्छ नि। पितृ ऋण हामीलाई पिता पुर्खाले आर्जेको धन सम्पत्ति सिप छोडेर जानुभयो, हामीलाई दिनुभयो, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो आमा बुवाले। यो चाहिँ हामीले दृश्य रूपमा देखेको हो, तर त्योभन्दा पहिला नै आमा बुवालाई पनि त हुर्काउने व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि त आमा बुवालाई केही सेवा शुश्रूषा गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो र न उहाँले आफ्नो जग्गा जमिन पैतृक सम्पत्ति जे थियो दिनुभयो अनि हामी सजिलैसँग पालित पोषित हुर्किन पायौँ। त्यस अर्थमा पितृ ऋण विशेष ऋण हो। उहाँले दिएको राम्रो नराम्रो सबै कुराका आधारमा हामी आज आफ्ना ठाउँमा छौँ र यस्तो कुराको उत्पत्ति, त्यो ऋणबाट दोषको उत्पत्ति सबैलाई हुन्छ। सबै व्यक्तिलाई पूर्वजहरूले, हामी एकैचोटि अहिले भर्खरै जन्मिएको त होइन, बुवाका बुवा, बुवाका बुवा, बुवाका बुवा, बुवाका बुवा, कति हो कति, आमाका आमा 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 आमा, कति हो कति, त्यहाँ थिए र न हामी आज छौँ। त्यस अर्थमा यसको उत्पत्ति हुने कुरा चाहिँ के छ भने, यो खानदानी पुरोहित होमे र डोमे नफेर्नु भनेर पहिला पहिला भन्ने गरिन्थ्यो। अब त्यसलाई त्यही ढङ्गमा नभनौँ, तर जे होस् फेरिन्छ। तर फेर्दा पनि पहिलाको भन्दा झन् कमसल फेरियो, झन् खराब व्यक्ति फेरियो भने त झन् खराब हुन्छ नि। फेर्दै नफेर्नु भन्ने होइन, विचार गर्दा हुन्छ, केही छैन। तब गर्नै छोड्नुभयो, पुरी त्यहीँ गर्नै छोड्नुभयो आफ्नो पण्डितजीले, पण्डितको परिवारले भने के गर्ने, नफेरी हुँदै हुँदैन। त्यस अर्थमा तर आफैले जानाजान कमसल ठानेर कमसल नभइकन फेरिन्छ भने पितृ ऋण लाग्छ भनेर बताइन्छ। किन पिता पुर्खाले तिनै देव, तिनै पुरोहितहरूलाई, तिनै पण्डितजीहरूलाई चाहिँ मान्नुभएको थियो, फेरियो। अब अहिले देश काल परिस्थितिका आधारमा हामी अलग अलग ठाउँमा जानुपर्छ, काम गर्नुपर्छ, सबै त्यही कुलको त्यही पुरोहित ल्याउन सक्ने स्थिति रहँदैन पनि। तर फेरियो र ती पूर्वजका पुरोहितहरूले चित्त दुखायो भने पितृ ऋण लाग्न सक्छ भनेर बताइन्छ भने उहाँहरूको तिरस्कार गरियो, निन्दा गरियो भने पनि ऋण लाग्न सक्छ, यसरी बताइन्छ। अनि यसको लक्षण चाहिँ कस्तो हुन्छ भने नि, आफ्नो बसाइको नजिकमा कुनै देवस्थल थियो, देवाली गर्ने, गोडधुप गर्ने वा पिपलको बोट थियो, मान्छेले पानी चढाउँथे, आउँथे जान्थे, ती कुराहरू नष्ट भए भने, नजिकमा त्यस्ता कुराहरू नष्ट भए भने यसको लक्षण यसरी थाहा पाइन्छ भने विभिन्न किसिमका बोट वृक्षहरू हामीले काट्यौँ, मास्यौँ, तर त्यसको सट्टामा अर्को ठाउँमा लगेर रोपिनौँ भने यसलाई पितृ दोषको, पितृ ऋणको लक्षणको रूपमा बुझ्नुपर्ने हुन्छ। अनि यसले फल कस्तो दिन्छ, फेरि यसको कस्तो अवस्थाको फल हुन्छ, यो कुराकानीलाई विचार गर्ने हो भने अहिले पछिल्लो समयमा हामी देख्दै आएका छौँ कि हाम्रो कपाल छिटै फुल्छ, असमयमै फुल्न थालो, छिटै कपाल फुल्यो भने यो फल हो, यसले चाहिँ नकारात्मक अवस्था बनाउँदैछ। मानहानि हुन्छ, तपाईँलाई साथीभाइ इष्टमित्र छरछिमेकले मानहानि गर्न सक्नेछन् र सँगसँगै काममा बाधा व्यवधानहरू हुन्छ, सुखको ठाउँमा दुःखको मात्रा बढी हुन्छ। यो अवस्था रह्यो भने चाहिँ विचार गर्नुपर्छ, यो पितृ ऋण हो। अनि सँगसँगै यसको निवारणको लागि तपाईँ आफन्त इष्टमित्रसँग रुपैयाँ पैसा सङ्कलन गर्ने, 100, 500, 1000 कति कति सङ्कलन गर्नुहुन्छ अनि नजिकमा रहेको देवस्थल, पितृस्थल हुन्छ नि, धार्मिक स्थलमा खर्च गर्ने त्यो पैसा धेरै चाहिन्छ भन्ने कुरा होइन, तर तपाईँले सङ्कलन गरेर लिएर जानु पर्यो, आफ्नो गोजीबाट मात्रै दिएर हुँदैन यो, किनभने यहाँ पितृ ऋण अरूतिर पनि गएको छ। त्यस अर्थमा अरूतिर आफन्तबाट नै रुपैयाँ पैसा सङ्कलन गर्ने, किन नहोस् 5-5 रुपियाँ किन नहोस् अहिलेको परिप्रेक्ष्यमा, तर सङ्कलन गरेर आफ्नो थपेर अनि लगेर कुनै देवस्थल पितृस्थलमा दिनुभयो भने राम्रो हुन्छ। यो पहिलो सन्दर्भ जोड्यौँ। अर्को स्वऋण, आफ्नो किसिमको ऋण हुन्छ, आफूले लिएको ऋण यसरी बताइन्छ। अनि यसको उत्पत्ति चाहिँ कसरी हुन्छ भनेर बताइन्छ भने आफै नास्तिक भयो, पिता पुर्खाले एउटा देवता मान्थे, एउटा धर्म मान्थे हैन, अनि सम्मान गर्थे, कसैलाई गुरुजनहरूलाई सम्मान गर्थे, तर होइन यो गरेर के छ र के काम छ र भनेर मान्न छोडियो, धर्म परिवर्तन गरियो वा सेवा शुश्रूषा गर्न छोडियो भने त्यहाँ स्वऋण भनिन्छ, आफ्नै ऋण त्यहाँ उत्पन्न हुन्छ। यस्तोको स्थितिमा चाहिँ वास्तु दोषको पनि कुराकानी गरिएको हुन्छ। जस्तो घरको बीचमा अग्नि आगो बालिन्छ अनि घरको बीचबाट आकाशबाट आएको छानुबाट चाहिँ छिरेर प्रकाश भित्र छिर्दछ भने यो पनि अर्को लक्षण मानिन्छ। अनि सँगसँगै लक्षण कस्तो हुन्छ, तपाईँका ठुल्ठुला घटनाहरू, दुर्घटनाहरू वा अकस्मात क्षति, ठुल्ठुला भन्दैछौँ हामीले, आफूले दुःख गरेर कमाउन सकिन्छ, कमाइन्छ, तर एकैचोटि झ्वम झ्वम जाँदैछ भने विचार गर्नुपर्छ कि यो स्वऋण हो, मैले बाटो बिराएँ भन्ने बुझ्नुपर्छ। कमाइ हुन्छ, क्षति यस्तो ठुल्ठुलो ढङ्गमा हुन्छ, अचानक अचानक हुन्छ। सँगसँगै घरमा पालेका पाल्तु जनावरहरू मर्छन्, हराउँछन्, छोडेर जान्छन् भने पनि यो तपाईँको आफ्नो ऋण हो, स्वऋण भनिन्छ यसलाई। अनि यसको निवारणको लागि चाहिँ हरेक दिन बिहान उठेर सूर्यको नमस्कार गर्ने, आफन्त इष्टमित्रसँग रुपैयाँ पैसा मागेर ल्याएर कुनै पनि काम सुरु गर्ने र त्यो काम सुरु गर्ने बेलामा उनीहरूलाई बोलाएर केही मिठो मसिनो केही खुवाउने कि मैले यो व्यवसाय सुरु गरेँ, मेरो डुब्न आँटेको व्यवसायलाई उकास्नका लागि तपाईँहरूको सहयोग साँच्चै नै अपरिहार्य छ भनेर सम्झने। र यही कुरालाई उदाहरणको रूपमा प्रस्तुत गर्ने हो भने अहिले मारवाडी समुदायमा यस किसिमको कामहरू अत्याधिक मात्रामा हुन्छ। कुनै पनि व्यक्ति डामाडोल भयो, व्यापार व्यवसाय चौपट भयो भने उसले आफन्त इष्टमित्रबाट रुपैयाँ पैसा ल्याएर सुरु गरेर अनि फेरि उहाँहरूलाई नै मिठो मसिनो खुवाएर ल मैले व्यवसाय अब सुरु गरेँ भनेर भन्ने प्रक्रिया रहन्छ। यो आफ्नो किसिमको ऋण चुकाउनका लागि अनि उसले आफैले फेरि धर्ममा पुनः प्रवेश गर्ने अथवा मन्त्र जप गर्ने, भगवानको पूजाआजा गर्ने, यो गर्ने प्रचलन रहन्छ भने अर्को ऋण रहन्छ मातृ ऋण, आमाको ऋणसँग सन्दर्भ जोडिन्छ। त्यसले गर्ने पितृदोष अन्तर्गतको कुराकानी जोड्दैछौँ। मातृ ऋण चाहिँ के हुन्छ भने आमाले जन्माउने बित्तिकै आमा बिरामी हुनुभयो, कुनै बच्चालाई जन्माउनु भयो तर आमा बिरामी हुनुभयो, उहाँले के सम्झनुहुन्छ भने मैले यो बच्चा जन्माएपछि म बिरामी भएँ, यसका कारणले गर्दा म बिरामी भएँ, कस्तो मलाई पीडा रहेछ भनेर सम्झनुहुन्छ। त्यो मातृ ऋण अन्तर्गतको पर्छ। अनि आमालाई दुःख दिने बच्चाहरूले पनि मातृ ऋण खेप्नै पर्ने हुन्छ। आमालाई बढी दुःख दिने हुन्छ नि, हो मात्रात्मक हिसाबमा बच्चाले हरेक आमालाई दुःख दिएकै हुन्छ र त्यो मातृ ऋण सबैलाई नै हुन्छ। अघि पनि हामीले जोड्यौँ, पितृ ऋण सबैलाई हुन्छ, देवऋण सबैलाई हुन्छ, मातृ ऋण सबैलाई हुन्छ, तर मात्रा कति हुन्छ, थोरै धेरै, थोरै दुःख दिनुभयो कि धेरै दुःख दिनुभयो, त्यस अर्थमा तपाईँलाई मातृ ऋण लाग्ने हुन्छ। अनि यसको लक्षण चाहिँ के हुन्छ, घरको नजिक, तपाईँ बसेको नजिक नजिकमा कुनै पानीको स्रोत वा मठ मन्दिर अत्यन्त नराम्रो गन्दगी छ, त्यहाँनिर फोहोर मैला छ भने यो लक्षण बुझ्नुपर्छ कि यो मातृ ऋणबाट आएको कुरा हो। किनभने त्यहाँबाट आउने आशीर्वाद नजिकमा रहेको मठ मन्दिर सरसफाइमा तपाईँको ध्यान जाँदैन, नजिकमा रहेको कुवा कुलेसो वा नजिकको पानीको स्रोतको ठाउँमा तपाईँको ध्यान जाँदैन भने त्यहाँबाट आउने आशीर्वाद होस्, त्यहाँबाट आउने पानी होस्, त्यहाँबाट आउने भगवानको आशीर्वाद तपाईँलाई आउने हो। भगवान रुष्ट हुनुभयो भने तपाईँलाई नकारात्मक आउने हो, नजिकको पानीको स्रोत फोहोर हुने भयो भने तपाईँलाई आउने हो। त्यस अर्थमा त्यो बुझ्नुपर्छ कि तपाईँले त्यसका बारेमा केही सोच्नै पर्ने हुन्छ, बनाउनै पर्ने हुन्छ। यस्तो स्थितिमा पनि अचानक सम्पत्ति नष्ट हुन्छ, जान्छ, खेर जान्छ। अचानक घरमा पालिएका पशु पक्षीहरू मर्छन्, शिक्षामा बाधा हुन्छ, पढाइमा बाधा भएर जान्छ, घरमा कसैको अचानक मृत्यु हुन्छ। यस्तो भयो भने आत्महत्याको प्रयास गर्छ वा आत्महत्या हुन्छ। यस्तो स्थितिमा घर परिवारमा सबैलाई सङ्कटै सङ्कटले घेर्ने अवस्था रहन्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यसको उपाय के? फेरि उपाय बताउँदैछौँ। आफ्नै आफन्त इष्टमित्रबाट रुपैयाँ पैसा वा सेतो चिज सङ्कलन गरेर लिएर आएर त्यो नदीमा सरसफाइ गर्ने र त्यो सेतो चिज, कुनै पनि सेतो चिज किन नहोस्, एउटा फुल मात्रै किन नहोस्, सेतो फुल किन नहोस्, ल्याएर वा चाँदी, यहाँ लाल किताबमा चाँदी सङ्कलन गर्नु र ल्याएर त्यो चाँदीको प्रसङ्गबाट त्यो मठ मन्दिरमा केही चढाउनु, सरसफाइ गर्नु अथवा पानीको कुवा कुलेसोमा सरसफाइ गर्नु, प्रवाह गर्नु, यसरी बताइएको हुन्छ। अनि अर्को रहन्छ स्त्री ऋण भनेर बताइन्छ। यो चाहिँ श्रीमती जस्तो कुराकानीको स्त्री हो। यो मातृ ऋण छुट्टै थियो, स्त्री ऋण भनेर यहाँ छुट्टै उल्लेख गरिएको छ। स्त्री ऋण अन्तर्गतमा चाहिँ के पर्छ भने तपाईले विवाह गर्ने क्रममा वा तपाईका आफन्त इष्टमित्रले विवाह गर्ने क्रममा लालच देखाएर अथवा कसैलाई केही रुपैयाँ पैसा दिएर बलजफ्त रूपमा विवाह कसैको गराउनुभयो अथवा आफूले गर्नुभयो भने त्यसलाई स्त्री ऋण। अनि आइसकेपछि त्यो विवाह गरेर गइसकेपछि वा आइसकेपछि चाहिँ ती स्त्रीले दुःख पाएको अवस्था रह्यो, मलाई यसरी ललाई फकाइ गरेर ल्याएछन् हैन, अथवा रुपैयाँ पैसाको कारोबार गरेछन् हुन्छ नि, यस किसिमको अवस्थालाई स्त्री ऋण अन्तर्गतमा राखिएको हुन्छ भने यसको लक्षण कस्तो हुन्छ भने घरका सन्तान सन्ततिले गाई वस्तु पशु पंक्षीलाई यदि आदर सत्कार गर्दैनन् भने यो स्त्री ऋण अन्तर्गतमा पर्छ। र यस्तो स्थितिमा घरमा पुरुषहरू हुन्छन् नि, जो जो पुरुषहरू हुन्छन् उहाँहरू अधिक मात्रामा बिरामीको अवस्था देख्नुपर्ने हुन्छ। अनि यस्तो भयो भने र एकैचोटि पुँजी स्वाहा स्वाहा भएर एकैचोटि अचानक रूपमा रुपैयाँ पैसा जाँदैछ, सानैमा छोरो मान्छेहरू मर्छन्, सानैमा बालारिष्ट हुन्छ तर छोरो मान्छेहरू मर्छन् भने पनि यसको स्त्री ऋण अन्तर्गतबाट यस्तो भएको हो हुन सक्छ भनेर लाल किताबमा बताइएको छ। डाकाले चोरले तपाईँको धन सम्पत्ति चोरेर लान्छन् भने पनि यो कुराकानी हुन सक्छ भनेर बताइएको छ भने यसको निवारणको लागि 100वटा गाईलाई घरका सब परिवार मिलेर चारो दिनु। काहीँ गाईको गोठ होला, धेरैवटा गाई पालेको अवस्था होला, गौशालाहरू होलान्, त्यहाँ लगेर आफ्नो परिवारको तर्फबाट सबैजना गएर एकपटक दान दिनु। 100वटा गाईले खाउन् भनेर अलग अलग गौशालामा दिनुभयो भने यस किसिमको दोष जान्छ भनेर बताइन्छ। सँगसँगै अर्को आफन्त इष्टमित्रको ऋण हुन्छ। आफन्त इष्टमित्रको ऋण चाहिँ आफन्त इष्टमित्रमा कसैले फुड पोइजन गराउँछ वा विष खुवाउँछ भने आफन्त इष्टमित्रमा यो ऋण लाग्दछ भनेर बताइन्छ। यस्तो स्थितिमा चाहिँ आफन्त इष्टमित्रमा त्यति वार्तालाप हुँदैन, आफ्नो आफ्नो ढङ्गमा आफू आफू चल्ने, एकदम एकल काँटे एकल काँटे स्थिति रहन्छ, पारिवारिक स्थिति नरहने स्थिति रहन्छ। यो चाहिँ आफन्त इष्टमित्रको ऋण अन्तर्गतमा पर्दछ। यस्तो स्थितिमा चाहिँ फेरि यसको दोषको आधारमा हेर्ने हो भने कामहरू बिग्रने र सन्तति जन्माउनमा बाधा देखिँदैछ भने यो किसिमको आफन्त इष्टमित्रको ऋण भन्ने बुझिन्छ भने यसको निवारणको लागि फेरि पनि आफन्त इष्टमित्रबाट नै रुपैयाँ पैसा सङ्कलन गरेर औषधालय अथवा अस्पतालहरूमा दान गर्ने, अस्पतालमा गरिएको दानले आफन्त इष्टमित्रको यो ऋण जान्छ भने आफन्त इष्टमित्रको ऋण जानका लागि नै सङ्कलन गरेको केही सिक्का पैसा नदीमा प्रवाह गरिदिनु पनि राम्रो मानिन्छ। अनि अर्को एउटा ऋण हुन्छ दिदीबहिनीको ऋण भनेर बताइन्छ। तपाईँका आफ्नै दिदीबहिनीलाई तपाईँले दुःख दिनुभयो, यो दिदीबहिनीको ऋण हुन्छ र उहाँहरूले चित्त दुखाउनु भयो, तपाईँलाई दिदीबहिनीको ऋण लाग्छै लाग्छ। यस्तो स्थितिमा फेरि तपाईँका सन्ततिहरू छोरीहरू हुन्छन् नि, छोरीहरूको विवाहमा बाधा हुन्छ। आफूले दिदी वा बहिनीलाई दुःख दिइयो, आफ्नै छोरीको विवाहमा बाधा हुन्छ, छोरीको सन्तान जन्माउने कुरामा बाधा हुन्छ। यसरी दिदीबहिनीको ऋण लाग्छ भनेर लाल किताबमा उल्लेख गरिएको छ। अनि यसैको फल अन्तर्गतमा के बताइन्छ भने जागिरमा सस्पेन्ड हुनु अनि सँगसँगै प्रगतिबाट अवनतितिर खस्कनु, झर्नु पनि यसको अर्को लक्षण हो भने दाँतमा समस्या देखिन्छ, दाँत झर्ने, दुख्ने यस्तो समस्या हुन्छ। अनि यसको निवारणको लागि पनि लाल किताबमा के बताइएको छ भने सब परिवारले एक एकवटा कौडी जम्मा गरेर यसलाई नदीमा प्रवाह गर्नु भनेर यसरी बताइएको हुन्छ। अब अर्को जालसाजी ऋण भन्ने हुन्छ।
तपाईँले, तपाईँका पूर्वजले, तपाईँ आफैले कसैलाई जालसाजी गर्नुभयो, ठग्नुभयो, पसलमा रुपियाँ पैसा किन्दाखेरि, केही सामान किन्दाखेरि उहाँले झुकिएर धेरै पैसा दिनुभयो, तपाईँले जानी जानी त्यो पैसा गोजीमा राख्नुभयो, लिएर जानुभयो, अथवा कुनै पनि किसिमको जालसाजी तपाईँ गर्दै हुनुहुन्छ, कसैलाई ठग्दै हुनुहुन्छ भने त्यो जालसाजीको पनि ऋण लाग्छ। यो चाहिँ जालसाजी गरेर रुपियाँ पैसा लिनुभयो, घर हत्याउनु भयो, सम्पत्ति लिनुभयो भने यसको दोष लाग्छै लाग्छ। यसको उपाय, यसको लक्षणमा तपाईँको घरमा दक्षिणपट्टिको ढोका अधिक मात्रामा छ, दक्षिणपट्टिको ढोका अधिक मात्रामा खुल्छ भने वास्तु दोषले त्यो पनि निर्धारण गरेको छ कि तपाईँको पूर्वजमा तपाईँले जालसाजी गरेर रुपियाँ पैसा कमाउनु भएको छ भन्ने बुझिन्छ। अनि यस्तो स्थितिमा चाहिँ बेलुका निन्द्रा लाग्दैन, निन्द्रा पटक्कै लाग्दैन, अनि मध्यरातमा लाग्छ र फेरि बिहान अबेरसम्म सुत्नुपर्ने स्थिति, जाग्नलाई गाह्रो हुने स्थिति यस्तो बनाउँछ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यसैको फलमा सबैलाई एकैचोटि समस्या पर्छ। परिवारमा परिवारका सबै सदस्यलाई समस्या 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 घेरेर आउँछ। घरमा पनि कता भत्किने, कता बिग्रिने, घरका सामग्रीहरू हुन्छन् नि, यस्ता कुराहरू हुँदै हुँदै आउँछन्। यसको निवारणको लागि चाहिँ के गर्न सकिन्छ भने सब परिवारले पैसा जम्मा गर्ने अनि 100 जना भन्दा बढी गरिब दुखीलाई खुवाउने, थोरै खुवाउने, अलिअलि भए पनि खुवाउने, तर 100 जना भन्दा बढीलाई पुर्याउने अनि 100 वटा भन्दा बढी माछाहरूलाई केही खानेकुरा खान दिने, मुरै दिने, बुनिया दिने हुन्छ नि, बुनिया थोरै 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 दिन पाइयो अथवा थोरै थोरै दिन पाइयो माछालाई 100 जना चाहिँ पुर्याउनु पर्यो। हो, दिन सक्नुहुन्छ, भरपुर भरपेट दिनु 100 जनालाई, तर यो 100 जना चाहिँ पुर्याउनु पर्छ यसको उपायका लागि। सँगसँगै अर्को अजन्मा ऋण भन्ने हुन्छ। आफ्नै साथीभाइ इष्टमित्रलाई धोका दिनु, नजिकको इष्टमित्रलाई धोका दिनु अजन्मा ऋण अन्तर्गतमा पर्छ। धोका दिएर आउने ऋण चाहिँ अजन्मा ऋण हो। यस्तो स्थितिमा चाहिँ तपाईँको घरको दक्षिणपट्टिको भागमा नराम्रो छ, फोहोर मैला छ, मसान घाट छ, अथवा तपाईँको घर अन्तिममा छ, बाटो टुङ्गिने ठाउँमा छ भने यो चाहिँ अजन्मा ऋण अथवा धोका दिएको ऋण अन्तर्गतमा यस्तो पर्न जान्छ। यो भनिन्छ भने यसैको फलमा चोरी लाग्छ, हत्या हुन्छ, घर परिवारमा हत्या बलात्कार जस्ता कुराहरू हुन सक्छन्, मुद्दा मामिला चल्न सक्छ, यसरी बताइएको छ। तपाईँ आफू निर्दोष भए पनि दण्डको जरिमानाको भोगी हुनुपर्ने अवस्था रहन्छ। यो अजन्मा ऋण आफैले धोका दिएको छ भने कसो कसो प्रकृतिले तपाईँसँग लिन खोजिरहेको हुन्छ। अनि नङमा समस्या आउँछ, मानसिक र शारीरिक क्षमतामा कमी आउँछ, त्यसै त्यसै ऊर्जा नै कम भएको जस्तो महसुस हुन्छ, दुर्भाग्य बढेर जान्छ, किन किन काम बन्दैन। यस्तो स्थितिमा निवारणको लागि सब परिवारले नरिवल हुन्छ नि, एक एकवटा नरिवल भेला गर्ने, त्यो नरिवललाई लगेर नदीमा फुटाउने, बाँडिदिने, अरूलाई नदीको किनारमा फुटाउने, बाँडिदिने, अलिकति त्यसको पानी, नरिवलको पानी नदीमा प्रवाह गर्ने, अरू बाँडिदिने, अनि सँगसँगै टुप्पी राख्ने, टुप्पी पुरुष जातिले टुप्पी राख्ने, स्त्री जातिले टुप्पी राख्ने, त्यो भयो भने चाहिँ यो धोकाको ऋण जान्छ भनिन्छ। अर्को प्राकृतिक ऋण हुन्छ। हामीले हरेक क्षण हरेक समयमा सास फेरिरहेका हुन्छौँ, हरेक बिहान बेलुका खाना खाइरहेका हुन्छौँ, यो सबै प्रकृतिले दिएको आधारमा हामी यसरी बाँचिरहेका हुन्छौँ, हुर्किरहेका हुन्छौँ। यसको ऋण तपाईँ हामीलाई लागेको हुन्छ, यसको ऋण हामीले चुकाउनै पर्ने हुन्छ। तर सँगसँगै यसको मात्रा बढ्नु भनेको यदि तपाईँ हामी यो प्रकृतिको अनैतिक तरिकाले अत्याधिक रूपमा दोहन गर्छौँ, खान्छौँ, फ्याल्छौँ, भाग छोड्छौँ भने यो प्राकृतिक दोष लाग्न सक्छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। प्रकृतिमा रहेका बोट बिरुवा अथवा जनावर पशु पंक्षीलाई मारियो, त्यसलाई दुःख दिइयो, तिनले रिसाएर साप दिए भने हामीलाई यस्तो प्राकृतिक दोष लाग्छ भनेर लाल किताबमा उल्लेख गरिएको छ। सँगसँगै यसको लक्षणमा चाहिँ ईर्ष्यालु स्वभावले अरूको ईर्ष्या गर्नु, ओहो त्यो छिमेकीको त कत्रो प्रगति भयो, मलाई खारे डाहा भयो, त्यसको नराम्रो भइदियोस् हुन्छ नि, भित्रबाट त्यस्तो खालको उत्पत्ति हुन थाल्यो भने तपाईँ सम्झिनुहोस्, तपाईँको मनमा मस्तिष्कमा प्राकृतिक दोष, प्राकृतिक ऋणले गर्दा आउँदैछ माथि टाउकोमा, र यसले गर्दा तपाईँको घरमा सन्तान नजन्मिने, सन्तान सुस्त मनस्थितिका जन्मिने, अनि विभिन्न किसिमका कमजोरीहरू, मानसिक कमजोरी, शारीरिक कमजोरीहरू जन्मन सक्ने अवस्था राख्दछ। यो कुरालाई विचार गर्नुपर्छ। यस्तो स्थितिमा चाहिँ वृद्धाश्रम, विधवा, दुःख पाएका व्यक्तिहरूको सेवा शुश्रूषा गर्नु राम्रो मानिन्छ। सँगसँगै पितृहरूको सबै किसिमको पितृहरूको दोषको निवारणका लागि हामीले यो पौषे औँसीमा, हरेक वर्षको पौषे औँसीमा देशका विभिन्न स्थानहरूमा हामीले यो अनुष्ठान चलाउने जमर्को गरेका छौँ। तपाईँ जुन आफ्नो नजिकमा जाँदाखेरि त्यहाँनिर हाम्रो गुरुदृष्टिको ब्यानर देख्नुभयो भने हो, हामीले चलाएको त्यो अनुष्ठान रहेछ भन्ने बुझ्दा हुन्छ। र हामी अहिले यसपालि काठमाडौँको गोकर्ण उत्तर वाहिनीमा गएर त्यो ब्यानर, गुरुदृष्टिको ब्यानर राखेर नदीको किनारमा रहनेछौँ र तपाईँले आफूले पितृदोष निवारणका लागि पौषे औँसीभन्दा ठुलो पर्व अर्को छैन। अन्य पर्वहरू औँसीहरू पनि हुन् हुनका लागि, तर यो दिनमा तपाईँले आफ्ना पितृको नाम लिएर जानुपर्छ। आफ्नो मरेर गएका पितृहरूको नाम अनि जीवित मान्छेको नाम आफूलाई सम्झन्छ र पिपलको पत्ता, ती सबैको सङ्ख्यामा पिपलको पत्ता लिएर गएर त्यहाँनिर नाम, पितृको नाम पहेँलोले उल्टोपट्टि लेख्ने, पूजा गर्ने, प्रवाह गरिदिने, नदीको किनारमा राखिदिने र जीवित मान्छेको नाम रातोले लेख्ने, सुल्टोपट्टि लेख्ने, त्यहीँनिर पूजा गर्ने र आशीर्वाद माग्ने यो पद्धति रहन्छ। यसको लामो पद्धति हुन्छ, त्यहाँ पण्डितजीहरूले गराउनुहुन्छ र यो पद्धतिका लागि हामीले कुनै पनि शुल्क तोकेका छैनौँ। यति दिनुपर्छ, यति दिनुपर्छ, यति गर्नुपर्छ छँदै छैन। तपाईँले आफ्नो हिसाबले विधिविधान सहित गर्न सक्नुहुन्छ। आगामी दिनमा हामी देशका विभिन्न कुना कन्दरामा पनि यस किसिमको अनुष्ठान चलाउने जमर्को गरेका छौँ। यसपालि तपाईँ आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, क्या हो कसो हो बुझ्न सक्नुहुन्छ। सबै किसिमको पितृदोष, सम्पूर्ण किसिमका पितृदोषको निवारण गर्नका लागि विधिविधान सहित हामी गर्दैछौँ उत्तरवाहिनीमा गोकर्णेश्वर मन्दिरको नजिकमा। हामीलाई टेलिफोन गर्नका लागि, सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर त्यही नै हो, 9841 40 50 73, 9841405073। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा छौँ हामी। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841 40 50 73 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। यही नम्बरमा तपाईँले भाइबर सर्च गर्न सक्नुहुन्छ र विदेशबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पालै पालो हामी तपाईँको जिज्ञासाको समाधान खोज्ने प्रयास गर्नेछौँ। सामान्यतया हामी बिहान 10-11 बजीसम्ममा 70, 75, 80वटा फोन उठाउँदा रहेछौँ। 80जनासँग सबैजनासँग बिहानै त बोल्न हामी भ्याउँदैनौँ। त्यस अर्थमा कोसँग बोल्ने, कोसँग अलिकति भिडको व्यवस्थापन गर्ने भन्ने कुराका आधारमा हामी तपाईँलाई केही व्यवस्थित ढङ्गमा व्यावसायिक कुरा पनि जोड्नेछौँ, नियम बताउनेछौँ, पालो कुर्न पर्ने नियम बताउनेछौँ अनि पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। सामान्यतया 15-20 जनासँग कुराकानी गर्न भ्याइने हुन्छ, किनभने लामो समय धेरैजनासँग कुराकानी गर्न भ्याइँदैन। यस अर्थमा पनि हामीले केही नियम बनाएका छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ यही नम्बर 9841 40 50 73मा। अब भेट्न आउनका लागि पनि त्यही नम्बरमा पालो लिन सक्नुहुन्छ। युट्युब सर्च गर्न सक्नुहुन्छ यही नम्बर 9841405073। हाम्रा सबै कुराहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।